हामीले केही समय अगाडि यहाँहरूलाई जानकारी गराइसके अनुसार पूर्व युवराज्ञी हिमानी शाह अहिले एकैछिनमा यहाँ आइपुग्दै हुनुहुन्छ र यो उद्घाटनको औपचारिक कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ। हामीलाई यहाँ जानकारी भएअनुसार उहाँ बाहिर आइसक्नु भएको छ। अलिकति यो पोर्टफोलियोको कारणले हामी अगाडि जान सकिरहेको छैनौँ। यहाँ आयोजकहरूको व्यवस्थापन अनुसारबाट हामी यहाँ बसेका छौँ र यहाँ मेन गेटमा उहाँ आउन साथ यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ बच्चाहरू फुलगुच्छा लिएर बसेका छन्। र नेपालकी वरिष्ठ पत्रकार रमा सिंहले यो कार्यक्रमको सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ पोडियमतर्फ रेडी भएर गइरहनु भएको छ। टेलिभिजन कर्मी र नेपालका धेरै अगाडि अगाडिका समयमा लाइभ होस्टहरू गर्नुहुने नेपाल टेलिभिजनको, विशेषतः त्यो समयमा फेसबुक लाइभ जस्ता लाइभहरू हुँदैन थियो। अत्यन्तै फर्मल लाइभ कार्यक्रमहरू हुने गर्दथे। राजकीय भ्रमणहरूका भयो, अरू प्रधानमन्त्री देश सञ्चारका त्यस्तो कार्यक्रमहरूको विशेष कभरेजमा हामीले रमा सिंहलाई देख्ने गर्दथ्यौँ।
यो टेबलमा रहनुभएका हाम्रा क्यालिफोर्नियामा आउनुभएका अतिथि
यहाँ अमेरिकाका विभिन्न स्टेटबाट आउनुभएको छ र क्यालिफोर्नियाबाट यहाँ केही आउनुभएको छ। र पेन्डामिकको कारणले सम्भवतः यो कार्यक्रमलाई चाहिँ जुमबाट पनि सञ्चालन गर्नुभएको छ जस्तो लाग्छ मलाई। यहाँ टेक्नोलोजी त्यहाँ राखिएको छ जुमको, त्यस कारणले हिमानी ट्रस्टका वर्ल्ड वाइडमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू जुमबाट जोडिनु हुनेछ भने यहाँको प्रत्यक्ष प्रसारणको कार्यक्रम चाहिँ यहाँबाट हुनेछ।
हिमानी ट्रस्ट अमेरिकाको उद्घाटन कार्यक्रम हुन गइरहेको छ। म यो कार्यक्रम उद्घाटन पूर्वमा यसको तयारीको बारेमा र मिडियाले कभर गर्ने बारेमा र के कस्तो कार्यक्रम भइरहेको छ म इल्डाका अध्यक्ष गुणराज गइरहेको छु। सर्वप्रथम गुणराजजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर परशुराम दाई धन्यवाद।
हजुर, यो आजको कार्यक्रम के भइरहेको छ र कुन ठाउँमा र कुन उद्देश्यले भएको छ, अलिकति तपाईँले जाने अनुसार बताइदिनुहोस् न।
हजुर, मैले जाने अनुसार हिमानी ट्रस्ट जुन नेपालमा एउटा सुपरिचित सामाजिक संस्था हो, नेपालकी पूर्व युवराज्ञी हिमानी शाहले आफ्नै अध्यक्षतामा 2010 सालमा यो संस्था स्थापना गर्नुभएको थियो र त्यो संस्थाको चाहिँ अमेरिकामा शाखा विस्तार अथवा यहाँ हिमानी ट्रस्ट युएसए को नयाँ संस्था दर्ता भएको छ र यो हिमानी ट्रस्ट युएसए र नेपाल स्थित चाहिँ हिमानी ट्रस्ट बिचमा सहकार्य गरेर धेरै यहाँका अमेरिका स्थित रिसोर्सहरूलाई नेपाल पुर्याउने भन्ने उहाँहरूको लक्ष्य पाइएको छ।
हजुर
र एउटा मिडियाकर्मीको दृष्टिकोणबाट मैले हेर्दाखेरि चाहिँ अमेरिकाका धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ चाहिँ यो संस्थामा संलग्न भइरहनु भएको मैले पाएको छु।
हजुर,
जस्तो कि हरि शर्मा आफैमा एउटा सिपिए हुनुहुन्छ, पुरानो सिपिए र भर्जिनिया डिसी मेट्रो एरियाको एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ। उहाँ यसको अध्यक्षमा हुनुहुँदो रहेछ। सायद अहिले त्यो कमिटीको डिस्क्लोज पनि यहाँ हुन्छ होला। त्यसै गरी कलाकार आनन्दु लामा चाहिँ यसको महासचिव हुनुहुँदो रहेछ। अनि अन्य धेरै व्यक्तित्वहरू विभिन्न स्टेटबाट पनि हुनुहुँदो रहेछ। त्यो कुरा अहिले यहाँ रिभिल होला। र विशेष त हिमानी शाहले 2010देखि जब यो सामाजिक काम सुरु गर्नुभयो, उहाँले विशुद्ध गैर राजनीतिक रूपबाट यो कामलाई अगाडि बढाइरहनु भएको देखिन्छ।
हिमानी सरकार आफ्नो टेबलमा आउँदाखेरि अहिले कोभिडको महामारी छ, हामीले सकेसम्म भएसम्म अलिकति डिस्टेन्स मेन्टेन गर्नु पनि पर्ने हुन्छ।
यहाँ रमा सिंहज्यू बोल्दै हुनुहुन्छ, वरिष्ठ पत्रकार।
यसको लागि म यहाँहरूलाई निवेदन गर्दछु।
यहाँ अहिले हाम्रो समाचार वाचिका सफल पत्रकार रमा सिंहले यो कार्यक्रमको आज सञ्चालन गर्दै हुनुहुन्छ र यहाँ नर्दर्न भर्जिनियाका मात्रै नभएर क्यालिफोर्निया कि न्युयोर्कबाट, क्यालिफोर्नियाबाट साथीहरूको सहभागिता भएको छ। म यसै गरी यो कार्यक्रमको पूर्वमा हामी हिमानी शाहको प्रतीक्षामै रहिरहेका छौँ। यही सन्दर्भमा यही कार्यक्रमको लागि आउनुहुने क्यालिफोर्नियाका केही मित्रहरूको विचारहरू लिँदैछु। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको आफ्नो परिचय, कुन उद्देश्यले आउनुभएको?
धन्यवाद। रवि सिंह बस्नेत, नर्दर्न क्यालिफोर्निया, म सेन फ्रान्सिस्कोबाट हामी चाहिँ अहिले अब
हजुर, धेरै धेरै धन्यवाद। यहाँको आफ्नो परिचय।
नमस्ते, म नारायण सुब्बानी, म पनि नर्दर्न क्यालिफोर्नियाबाट भ्रमण भएर क्यालिफोर्नियामा आइरहेको हिमानी ट्रस्ट अमेरिकाको उद्घाटनको लागि सहयोग र सहभागिताको लागि आइरहेको।
Prajna, look at Babu, यता camera, look at me यहाँ।
Good to see you. Of course, as always. What a surprise to see you in here. Come on in.
यहाँनिर हामी यो मूल गेटनेरि उहाँलाई प्रतीक्षा गरिरहेका छौँ।
ल अप्ठ्यारो भयो। एकछिन बाबु।
Hello hello hello.
Hi भन बाबा, हाई भन। Can you say hi? Prajna, say hi. Hi गर। यसो गर न।
मिलाइदियो नि। ल मिलाइदियो मिलाइदियो।
यसमा ट्रस्टका अध्यक्ष हरि शर्मा यता भित्र बाहिर गरिरहनु भएको छ। सम्भवतः उहाँहरूलाई केही सूचना आइरहेकै होला कति बेला आइपुग्नुहुन्छ भनेर। केही टोली साथीहरू बाहिरतिर पनि प्रतीक्षा गरिरहनु भएको छ। अलिकति म यहाँ देखाएर अनि गइहाल्छु।
यहाँबाट।
यहाँ ब्लड हो र भन्ने होइन, होइन मेन्टेन हो।
हजुर, के भएर दुब्लाइछ यस्तो? के भयो संसार? डान्स धेरै भयो, टिकटक धेरै भयो, दुब्लाइस्यो भने टिकटक धेरै भयो।
हामी यहाँ अब प्रतीक्षा गरिरहेका छौँ।
I'm sorry.
Parking लटसम्म त आइसक्नु भएको होइन नि।
नेपाली कम्युनिटी खोलेको थियो हामीले, त्यहाँको गोर्खालीहरूको
अलिकति म यहाँ फुत्त देखाएर आइहाल्छु। यो सभा हलमा चाहिँ अब यहाँ प्रतीक्षाको लागि धेरैजना बस्नुभएको छ।
हाराहुरी अब फोनले खिचेर त्यसो गरेर।
यो ट्रस्ट अमेरिकाका चाहिँ अध्यक्ष, हिमानी ट्रस्ट युएसका अध्यक्ष हरि शर्माज्यू यहाँ हुनुहुन्छ।
नमस्कार सबैलाई, नमस्कार।
हरि शर्माज्यू, यी नेप्लिजमा हामी अलिकति उहाँको इन्ट्रान्समा welcome गरौँ भनेर यहाँनिर आइपुगेका छौँ र तदनुसार यहाँहरूको कर्सी र पोर्टफोलियो अनुसार हामी त्यही अनुसारले मिडियाले कभर गर्नेछौँ।
Thank you so much. हजुर, धन्यवाद।
कस्तो भइरहेछ आज र अब
एकदमै राम्रो भइरहेछ। यो अप्ठ्यारो किसिमको अवस्थामा पनि जुन हिमानी ट्रस्टले राम्रो किसिमको देश र विदेशको लागि सम्पूर्ण नेपालीहरूको लागि चाहिँ जुन काममा होस्टेमा हैँसे गर्ने non political, non profit, tax exempt एन्टिटीको रूपमा चाहिँ नि आज हामीले अमेरिकामा इनागुरेसन गर्ने कार्यक्रममा चाहिँ नि करिब करिब सुरु हुन गइरहेको छ। त्यसका लागि हामी धेरै नै हर्षोत्साहित र चाहिँ नि एकदमै looking forward to see it. अनि हामी चाहिँ नि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि come forward and go to this himanitrust.org.np मा चाहिँ गएर सहयोग गर्नको लागि चाहिँ नि हामी हृदयदेखि नै चाहिँ नि आह्वान गर्दछौँ। हजुर, अनि यी नेप्लिजले जुन हाम्रो कम्युनिटीमा र संसारैभरि जुन किसिमको छरिएर रहेका नेपालीहरूलाई चाहिँ एक सूत्रमा बाँध्ने किसिमको काममा चाहिँ नि लागि पर्नु भएको छ, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अनि हजुर हजुर, अनि हरि सर, जस्तो आजको कार्यक्रममा चाहिँ के के हुँदैछ, जस्तो उद्घाटन हुन्छ अनि
आजको कार्यक्रममा विशेष गरेर यो हिमानी ट्रस्ट युएसए को उद्घाटनको कार्यक्रम हो। त्यसमा चाहिँ नेपाल र नेपाललाई माया गर्ने सम्पूर्ण मनकारीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ निम्ता टक्राएका छौँ। त्यस कारणले त्यही हिसाबबाट चाहिँ हाम्रो तयारी पुरा भइसकेको छ र हाम्रा भिभिआइपीहरू आउने काम करिब करिब सम्पन्न भइसकेको छ। हामी 2 मिनट केही समयमा एकदमै चाँडै यो कार्यक्रम सुरु गर्नेछौँ।
अब नेपालबाट ट्रस्टबाट चाहिँ अरू को को कस्ता कस्ता डिग्निटरिजहरू आउनु भएको छ, गेस्टहरू, र अमेरिकाबाट को को भाग लिँदै हुनुहुन्छ?
Her Royal Highness Princess Himani Rajyalakshmi Devi Shah सरकार सवारी हुँदैछ। प्लस हाम्रो चाहिँ नि हिमानी ट्रस्टका महासचिवज्यू सवारी हुँदैछ। त्यसपछि अरू चाहिँ नि सिइओ अफ हिमानी ट्रस्ट वा पनि पदाधिकारीज्यूहरू सवारी हुँदैछ।
हजुर
त्यसको लागि चाहिँ नि हामी एकदमै एकदमै हर्ष उल्लासका साथ।
हजुर हजुर, युएसबाट केही विदेशी पाहुनाहरू पनि भित्र बस्नुभएको देखिरहेको छु मैले, को को आउनुभएको हो?
अहिले विशेष गरेर विभिन्न सरकारी निकायका इलेक्टेड लिडरहरूले र आउने काम त जारी नै छ।
ए
अहिले पनि उहाँहरूले अथवा चाहिँ नि त्यहाँबाट जुन किसिमको म्यासेजहरू लिएर उहाँहरूको दूत यहाँ पठाउनु भएको छ, त्यसको हामी चाहिँ we are anxiously looking forward to that. र धेरै जसो त आइसक्नु भएको छ र केही चाहिँ नि एकदमै चाँडै फ्यु मिनट्समा चाहिँ आउँदै हुनुहुन्छ। हजुर, धन्यवाद।
हस्, thank you Hari शर्माज्यू।
हस्।
यहाँ व्यस्त पनि हुनुहुन्छ, अरू धेरै तयारीको कार्यक्रमहरू पनि भइरहेछ। विक्रान्तजी ठिक छ नि? प्रतीक्षाको घडी अलिकति लामो लामै हुन गइरहेको छ। बच्चाहरू यहाँ फुलगुच्छा लिएर बसिरहनु भएको छ।
कस्तो लाग्यो? राम्रो छ? Do you like it?
I like it भन न।
Do you like it?
I like it.
Okay, perfect. Is that phone work? Would you like me to do that on your? Yeah, I'm having a little bit of a battery down. Can I use yours? It's gonna battery's gonna be down. Okay? Mama go right? Thank you, Baba. Thank you, Mama.
यसरी
के गर्ने रे सानो?
के गर्ने रे?
खोजी खोजी हजुरलाई दिन आउला।
दाइ।
प्रिन्सेसलाई दिने बेलामा हुँदैन नि फ्लावर।
आज अमेरिकामा हिमानी ट्रस्टको इनागुरेसन कार्यक्रममा सहभागी बहिनी कविता, यसको लागि अलिकति यो संस्था किन आवश्यकता पर्यो? नेपालमा हिमानी ट्रस्ट नेपाल छँदै थियो, फेरि अमेरिकामा किन यो चाहिँ फेरि शाखा बनाउनु पर्ने आवश्यकता
यहाँ अमेरिकी निर्वाचित पदाधिकारीहरू पनि यहाँ उपस्थित
ल।
धेरै साथीहरू यहाँ बाहिर बसिरहनु भएको छ। यहाँको पनि दृश्यहरू यहाँले देख्न सक्नुहुन्छ। धेरैजना व्यक्तित्वहरू योसँग जोडिनको लागि पनि तयार भएको।
प्रतीक्षाको घडी अलिकति लामो भइरहेछ। उहाँ यहाँ
एउटा अमेरिका नेपाल सोसाइटीमा दुई कार्यकाल बसेर सामाजिक क्षेत्रमा विशेष गरी काम गर्नुभएको छ र बच्चाहरूलाई पनि नेपाली पाठशाला अब अहिले आएर नयाँ सेवामा जाँदैछ र एउटा समानतामा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले एक ठाउँमा बसेर काम गर्नुपर्छ भनेर स्थापना हुँदै गरेको हिमानी ट्रस्टको तयारीको रूपमा आउनुभएको छ। र आजको कार्यक्रमको बारेमा र हिमानी ट्रस्टले के गर्दैछ तपाईँको बुझाइमा अलिकति बताइदिनु न डिसी नेपाल र इन्डिया दर्शकहरूलाई।
हिमानी ट्रस्टले के गरिरहेको छ, हामी अमेरिकामा बसेर पनि यसरी यति टाढा बसेर पनि देशको लागि सेवा गर्ने मौका पाउन सकिन्छ कि भन्ने आशाले हामी गरिरहेका छौँ। अहिले कस्तो भइरहेछ भने सबै चिजहरू हामीले धेरै चिजहरू देखिरहेका छौँ। हाम्रो वेबसाइटहरूबाट पनि देखिरहनु भएको छ, हिमानी ट्रस्टबाट के के भइरहेको छ भन्ने कुरा डिटेलमा छ, सबैजनाले देख्न सक्नुहुन्छ। त्यसलाई पनि सपोर्ट गर्न सकिन्छ कि केही गरेर हाम्रा भएका नाना बाल बच्चा बालिकाहरूलाई केही गर्न सकिन्छ कि नेपालतिर भन्ने आशाले।
सुनिताजी, आजको कार्यक्रमको तयारी कस्तो भइरहेको छ अलिकति दर्शकहरूलाई बताइदिनु होला। डिसी नेपाल र इन्डिया यो प्रत्यक्ष प्रसारण।
हजुर नमस्कार, डिसी नेपाल हेरेर इन्डिया हेरेर बस्नुहुने सबै सम्पूर्ण महानुभावहरू, देश विदेशबाट यहाँ हाम्रो चाहिँ प्रोग्रामलाई हेरेर बस्नुहुने महानुभावहरूलाई पनि म
यता हाम्रो यहाँ स्थानीय लाउडन काउन्टीको प्रमुख आउनुभएको छ, councillor. Hello, hi, good good, thank you. अरे ल, हस् हस्, ल ल, व्यक्तित्वहरू चाहिँ सबैजना गइदिउँ न। ल, अब प्रतीक्षा चलि नै रहेको छ, उहाँ आइसक्नु भएको छैन,
हजुर, वेट गरिरहेका छौँ छिटै।
हामी वेट गरिरहेछौँ। हजुर यहीँ भर्जिनियाबाट हो नि?
हजुर, म त लिजबर्गमै हो, पहिलो फ्यामिली।
यहाँ चाहिँ लिजबर्ग। ए, शुभ नाम हजुरको?
मेरो कविता बस्नेत, यो लिजबर्गको पहिलो नेपाली।
ए, कति सालदेखि यहाँ लिजबर्गमा बस्नुभयो?
म 1996देखि छु।
ए, धेरै धेरै लामो समय रहेछ हजुर।
1996देखि अहिलेसम्म। अब लिजबर्गको पहिलो परिवार, त्यही भएर अहिले त हामी नेपाली 10-12 घर बढी भइसकेका छौँ।
हजुर हजुर।
अब अलिकति नेपालीको कम्युनिटी पनि बढ्दैछ।
आज यहाँ हिमानी शाहज्यूको उपस्थितिको लागि हजुर आउनुभएको छ यहाँ होइन?
हजुर,
यहाँ स्वागत गर्नुको लागि।
स्वागत गर्न। अब यहाँ
कुनै कमिटीहरूमा पनि बस्नु भएको छ कि?
म कम्युनिटी भन्दा पनि खासै भन्नु पर्दाखेरि अरूभन्दा यो नन प्रफिट जुन उहाँले चलाइराख्नु भएको छ, यसो हेर्दाखेरि एकदमै राम्रो लाग्यो। अनि त्यही भएर अरूलाई छोडेर भए पनि अब यसमा चाहिँ नि धेरै नै अलिकति केही राम्रो होला, केही गर्न सक्ने होला, अलिकति निस्वार्थी पनि, अलि राजनीति नभएको, अलि त्यस्तो सेल्फिसनेस नभएको जस्तो लागेको भएर यसमा केही गर्न सक्नु राम्रै कुरा हो जस्तो लाग्यो।
हजुर हजुर। राजीवजी, चिरपरिचित हाम्रो सिनेमाटोग्राफर राजीव श्रेष्ठजी पनि हुनुहुन्छ यहाँ। यहाँ युवरागीज्यूको प्रतीक्षामा।
अब क्यामेराम्यान साथीहरू गइसक्नु भएको छ। गुणराजी इनेप्लिजबाट र कविन्द्रजी डिसी नेपालबाट हुनुहुन्छ र आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर।
सोसाइटीका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले सामाजिक क्षेत्रमा धेरैतिर काम गर्नुभएका व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ, यो एउटा खुसीको कुरा पनि हो र धेरैजना व्यक्तित्वहरू यहाँ यो संस्थामा जोडिएर सामाजिक सेवा गर्नको लागि आतुर भएको पनि देखिरहेको छ।
यहाँ अमेरिकाको वातावरण चाहिँ यहाँहरूले हेर्नुभयो भने हिउँ परेर यस्तो छ, चारैतिर सेतै छ।
हजुर हजुर, अमेरिकाको
नेपालबाट हेर्दैछौँ भन्दै हुनुहुन्छ गीता कुरुम्बाङ नेमाङज्यूले।
हजुर हजुर,
दिपकजीले बोल्ने मान्छेको नजिकै लैजाने कि भन्दै हुनुहुन्छ। हजुर, यहाँ बाहिर निक्लिँदा निक्लिँदैको अवस्था भएकोले हामी धेरै त बोलिरहेका छैनौँ, अलिकति अब धेरै बेर भइसक्यो प्रतीक्षा गरेको पनि।
यतैबाट आउनुभयो होला। त्यो होस्, आज मौसम त्यति चिसो पनि छैन, त्यति तातो पनि छैन गोर्खाजी, हिउँ पल्किँदै गरेको अवस्था छ र
गीताजीले, हजुर, गीताजीले फेरि हिमानी सरकारको जय होस् भन्नुभएको छ।
हामी सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान गर्नुभएको हिमानी ट्रस्ट हिमानी शाहलाई स्वागत गर्नको लागि उपस्थित भएका छौँ।
हो
र
हो नि,
जब हामीले यहाँ यो जात, धर्म, वर्ण, लिङ्ग, पार्टी, राजनीतिभन्दा माथि उठेर हामीले कुराहरू गऱ्यौँ भने सबैजना व्यक्तित्वहरू समेटिन सक्नुहुन्छ गुणराजजी।
हो। होइन, अमेरिकाको दृष्टिकोणबाट हेर्ने हो भने हिमानी शाह एउटा चाहिँ आफैमा पनि एउटा सेलिब्रेटी जस्तो रूपमा यहाँको जनताले, जनसमुदायले लिनुभएको छ उहाँलाई, र नेपालमै पनि लिनुहुन्छ।
त्यस कारणले पनि हजुर हजुर
उहाँले आफ्नो पर्सनल व्यक्तित्व छविलाई कायम राख्नुभएको छ। उहाँले कुनै पोलिटिक्स गरेर अथवा चाहिँ कुनै पार्टीहरू बिचमा चलखेल अथवा यस्तो किसिमको होइन, गर्न चाहँदा गर्न पनि सक्नुहुन्थ्यो होला, तर एउटा चाहिँ स्टेबल पूर्व रोयल फ्यामिलीको एउटा मेम्बरको रूपमा उहाँले जहिले पनि
उहाँ आउनुभयो आउँदै गरेको
आफ्नो व्यक्तित्वलाई चाहिँ गर्नुभएको छ। र अब उहाँलाई यहाँ स्वागत गर्ने काम त्यहाँ भएको छ। यो संस्थाका अध्यक्ष हरि शर्माज्यूले
खास गरी मिडियाका साथीहरू कविन्द्रजी
स्वागत गरेर लिएर आउँदै हुनुहुन्छ। र आजको चिर प्रतीक्षा समाप्त भएको छ। हिमानी शाहज्यू यहाँ आइसक्नु भएको छ, हिमानी ट्रस्टका अध्यक्ष, जुन 2010 सालमा स्थापना भएको हो र त्यस पछाडि लगातार सामाजिक कामहरू करिब करिब 15-20वटा प्रोजेक्टहरूलाई चाहिँ सम्पन्न गरिसक्नु भएको छ।
मैले आज हिमानी स्वागत गर्न चाहन्छु। नेपाल र मिडियाले
अब हामी उहाँलाई लिएर भित्र जाँदैछौँ। हिमानी शाहज्यू आइसक्नु भएको छ। संस्थाका अध्यक्ष हरि शर्माज्यूले उहाँलाई स्वागत गर्नुभएको छ र यहाँ बच्चाहरूले फुलगुच्छासहित उहाँलाई स्वागत गर्ने कार्यक्रम छ। उहाँले सबै बालबालिकाको नाम सोधेर फुलगुच्छा लिँदै हुनुहुन्छ।
राजनाथ सिंह।
पूर्व युवराज्ञी हिमानी शाहज्यू अहिले कार्यक्रम स्थलमा आइसक्नु भएको छ र उहाँ स्टेजतर्फ लाग्नु भएको छ। स्टेजमा आसन ग्रहणको कार्यक्रम सम्पन्न भएको छ र रमा सिंहज्यू अब कार्यक्रम सञ्चालनको तयारीमा हुनुहुन्छ।
अब हामी अमेरिका र नेपालको राष्ट्रिय धुनका लागि उठिदिनुहुन विनम्र निवेदन गर्दछौँ। Please rise for the national anthem of United States and Nepal.
राष्ट्रिय धुन बज्न गइरहेको छ।
र अहिले अमेरिकाको राष्ट्रिय धुन पनि यहाँ बजाइँदैछ।
हिमानी ट्रस्टका अध्यक्ष श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारका जुनातमा अब आजको यस उद्घाटन समारोह सुरु गर्न निवेदन गर्दछु। सरकार हिमानी ट्रस्टका अध्यक्ष श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारका जुनातमा ब्याज चढाउनका लागि हिमानी खोज युएसएका डाइरेक्टर सुनिता खत्री र मेरील्यान्डका एम्बेसडर केमिका भण्डारीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सुनिताजी।
शर्माजीलाई आसन ग्रहणका लागि निवेदन गर्दछु। हामी आसन ग्रहणको कार्यक्रममा छौँ। This morning we have with us Senator Mark Warner, Senator John Well, and Senator Tim Kaine. Thank you for joining us, Senators. Likewise, we have also Chair of the Board of Supervisors, Loudoun County, Phyllis Randall, Representative of the Delegate Suhas Subramaniam, Larry Roger, and the Board of Supervisors, Fairfax County, Don Faust. Thank you as well for the joining us. यसै गरी आसन ग्रहणको क्रममा म अमेरिका स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार खरेल र इकोनोमिक काउन्सिलर होम भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। अब म हिमानी ट्रस्टका सदस्य सचिव रेशमा राणाज्यूलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। यसै गरी हिमानी ट्रस्टका अफिस हेड उत्तम निरौलाजीलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। यसै गरी श्री 5 युवराज्ञी सरकारका निजी सचिव स्मिता सिंहज्यूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गर्न निवेदन गर्दछु। अब हिमानी ट्रस्टका महासचिव, हिमानी ट्रस्ट युएसएका महासचिव आनन्द लामाजीलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
हिमानी कोषका अध्यक्ष श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकार, हिमानी कोषका सदस्य सचिव रेशमा राणाज्यू, Honorable Congressmen, Senators, Delegates and lawmakers, अमेरिकाका लागि नेपालका कार्यवाहक राजदूत श्री कुमार खरेलज्यू, अवैधानिक महावाणिज्यदूत प्रेमराज महतज्यू, हिमानी ट्रस्ट युएसएका अध्यक्ष श्री हरि शर्माज्यू, विभिन्न हिमानी ट्रस्ट ब्युरोका एम्बेसडर, सल्लाहकार तथा पदाधिकारीज्यूहरू, विभिन्न सङ्घका गरिमामय पदमा आसीन पदाधिकारीज्यूहरू, यस हाम्रो हिमानी ट्रस्टका शुभचिन्तक ज्यू लगायत पत्रकार बन्धुज्यूहरू र यहाँ उपस्थित सबै महानुभावज्यूहरूलाई हिमानी ट्रस्ट युएसएको तर्फबाट मिठो न्यानो 10 हात जोडी स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि हिमानी ट्रस्ट युएसए स्थापना गर्न हामीले गरेको प्रयास आज समुद्घाटन समारोहमा पुग्दा हामी अत्यन्त हर्षित छौँ। यसका लागि श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाहप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। सरकार हालसम्म 10वटा राज्यहरूमा शाखा ब्युरो कार्यालय स्थापना गर्न सफल भएको जानकारी गराउँछौँ र आगामी दिनहरूमा थप राज्यहरूमा संस्थालाई विस्तार गर्दै लैजाने र निकट भविष्यमा नै नेपालीहरू रहेको अमेरिकाका सबै राज्यहरूमा समेत पुर्याउने लक्ष्य राखी कार्यशैली अगाडि बढाउँदै लागेको जानकारी गराउन चाहन्छु। सरकार यस्तो असजिलो विषम परिस्थिति र विश्वमा नै कोभिडको कारण आक्रान्त रहेको समयमा पनि सरकारले नेपाल र नेपालीहरूको लागि देखाइबक्सेको स्नेह प्रेमप्रति हामी सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूले गर्व गर्नुपर्ने हुन्छ। अन्त्यमा सरकार श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाहको चुनावमा यस समुद्घाटन कार्यको लागि हामीलाई समय बक्सेकोमा एकपल्ट फेरि हार्दिक कृतज्ञता ज्ञापन चढाउन चाहन्छु र यहाँ उपस्थित महानुभावहरूमा पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।
रहेको छ। श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारका जुनातमा हिमानी ट्रस्ट युएसए को फानुसमा बत्ती बालेर समुद्घाटन निगाहका साथै यस सभालाई सम्बोधन निगाह बक्सन बिन्ती जारी गर्दछु सरकार। I would like to request Her Royal Highness Crown Princess Himani Rajyalakshmi Devi Shah to light the traditional oil lamp.
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधिः। हरिः ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मामृतं गमय। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। शुभं भवतु, कल्याणम् आरोग्यं सुखसम्पदां सर्वदुःखविनाशाय दीपज्योतिर्नमस्तुते। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ठिकै छ।
स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषां।
बस्दा कि मास्क खोलेर भएर कसैलाई भन्नु लाग्दैन।
गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं।
उत्तमलाई बोलाउन, उत्तम।
लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्तिः, ॐ शान्ति, ॐ शान्ति। शान्ति सर्वशान्तिमस्तु। धन्यवाद।
सभालाई सम्बोधन बक्सन निवेदन गर्दछु सरकार।
एक्लै बस्दा चाहिँ
गर्दै हुन्थ्यो।
ल राम्रै हो। बल्ल फोटो अगाडि फोटो खिच्न पाउने।
Distinguished guests, ladies and gentlemen, I would like to take this opportunity to thank each and everyone who are associated with Himani Trust USA. We appreciate their sincere effort in establishing Himani Trust US chapter. Himani Trust values their contribution. As comrades, it falls upon all of us to do what we can to evaluate social, economical, skill orientation that benefits people of Nepal who are in the fringes. US chapter is the position to make a difference to common Nepali with their expertise, genuine camaraderie, and love of their mother Nepal, mother country. No matter where you are, Nepalese soul still Reside in you. It gives me great pleasure to be in your midst, exchanging ideas, decisions to forge a path ahead. I'm grateful that you have gone extra mile and given time for your busy schedule to Himani Trust. It is with a firm hope that you all country supports us in kind and effort will exchange our capabilities in meeting our shared goal. Once again, I say in earnest thank you for all the hard work you have put in to realize Himani Trust USA. As we embark from here as Himani Trust USA, we have our work defined with possibilities, and it is with dedication and determination of people like you, we will achieve our stated goals. Personally, I want to thank you all for the warm reception you have given me. I rest assured of your goodwill and dedication in the days ahead. Thank you.
सभालाई सम्बोधन दिन बक्स्नुभएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दछु सरकार। Now I would like to invite, on behalf of the Senator Warner, the Special Envoy of the Senator Warner, Bo, to say a few words and hand over the proclamation to Her Royal Highness.
Hey, good afternoon, everyone. My name is Bo Michayo. I am the Northern Virginia Regional Director for U.S. Senator Mark Warner. And unfortunately, he couldn't be here today because we're voting on the U.S. Senate floor about voting rights. But he wishes and extends his greetings to everyone and wants me to, on behalf of him, read this letter. I also want to say thank you to everyone who's been here, especially the Nepalese community that has been a huge friend and advocate for Senator Warner. And also want to make sure that I'm also reading this letter to the Crown Princess Himani Shah. Thank you so much for joining us here in the Commonwealth of Virginia, and especially in Loudoun County. So Senator Warner wants to say he's pleased to extend his warmest greetings to all those who are gathered here for the inauguration of the Himani Trust USA. It's especially noteworthy that the founder of our organization, Crown Princess Himani Shah, is present for this very important event. I join you in welcoming Her Royal Highness to the Commonwealth. Today, Northern Virginia community celebrates all that the Himani Trust has accomplished in Nepal since the founding in 2010, from improving access to healthcare, to educational services, to providing disaster relief. Your staff and volunteers have truly made a difference for the lives of others and myself. As you establish Himani Trust USA, we look forward to many contributions to Northern Virginia, the Commonwealth, and for many years to come. I want to make sure that I'm sending my best and successful wishes for a meaningful event today. Thank you so much, and I want to hand this over to the Princess.
खाजा खाजा फेरि अघि पहिला लाउनु पर्ने।
Thank you, Special Envoy Bo. Now I would like to invite Chair Phillips Randall to say a few words and hand it over to proclamation.
Well, good afternoon and welcome to Loudoun County. How many of you are from Loudoun County? Well, wonderful. Princess, welcome to Loudoun County. So I will read this proclamation in just a second, but I actually want to say some things to you first. You know, when I think of the work you all are doing in the Himani Trust, especially with children, it's so important.
I think people don't realize that if you save one child, you save every child. That's what we're doing here. All the work that people my age, and I think I'm a little older than you, are doing is for the next generation. I'm also aware, I have been aware of the floods in Nepal, the landslides in Nepal, and how much damage they have caused to your country. I will say that in America, I will speak for myself, we pray for Nepal all the time, and for peace, and especially for the weather events that happen in your country have been so devastating.
ठिकै छ।
And so I just want to let you know that your being here means a lot, because we understand how much work you're doing, both for in the poverty realm overall, but especially for children, what you're doing.
हाम्रै मान्छेलाई देखाउँ
I also want to say that when my friend Hari calls me for anything, I'm going to come. And my staff walked into my office and they said, Hari Sharma called. And I said, what does he need? And they said, he wants you to meet a princess. I was like, okay, I can do that. I can meet a princess. So thank you for being here. I do have a resolution. I'm going to read this for that now. Recognition of Crown Princess Himani Shah. Whereas former Crown Princess Himani was born in Kathmandu, Nepal, as Princess Himani and married Prince Paras, of whom she shares three children. And whereas the Himani Trust was founded by the former Crown Princess as a nonprofit and a political non-governmental organization to uplift the quality of life in important sectors such as sustainable livelihood, children, education, health, senior citizens, environment, and natural disaster. And whereas through her leadership of the Himani Trust, former Crown Princess Himani organized over 22 different places with relief materials and construction of temporary shelters during natural disasters. And whereas former Crown Princess Himani Shah set up a disaster relief fund to help the victims with a focus of providing assistance to flood and landslide areas hit across Nepal. And whereas former Crown Princess Himani has worked to expand children's access to educational opportunities by improving standards of educational facilities and champion efforts to alleviate poverty among youth and women. And whereas former Crown Princess Himani is known for her philanthropic volunteer work with children of all ages, women, and those in need across the world. Now, therefore be it resolved, the Chair Phyllis Randall, the Chair at Large of the Loudoun County Board of Supervisors, stands in solidarity with the citizens of Nepal and share the spirit of gratitude and appreciation for former Crown Princess Himani's dedication and her service. Thank you so much.
यसलाई त हामीले भोटाले मान्छे हो।
हो नि।
Thank you once again. सरकार, आजको यो हाम्रो उद्घाटन कार्यक्रमलाई काठमाडौँबाट एभेन्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको छ र हिमानी ट्रस्ट युएसएले पनि यसलाई प्रत्यक्ष प्रसारण गरिरहेको जानकारी गराउन चाहन्छु।
दुईटा मिडिया नि।
Now I would like to invite John Faust to say a few words and hand over the proclamation.
हो।
मलाई अघिदेखि कुरा भइरहेछ।
त्यसो भए मैले बाह्र त्यत्रो गरेको छ।
Morning. It is truly an honor to be in your presence today, and we welcome you to our community. Thank you for being here, Princess.
त्यही त, त्यही त, त्यही त, त्यही त।
Before I read the proclamation, I would like to mention how over the past 2 years dealing with the horrible consequences and impacts of COVID, we have always appreciated our nonprofit community, but we realize how dependent we are and how much good your group will do for our community. And for that, we thank you in advance. Thank you so much. I also want to say that I'm kind of like the chairwoman. Harry calls, you come.
I've met very few people in the 14 years that I've served on Board of Supervisor whose presence and company I enjoy more than Harry. He is just quite a gentleman and he cares so much about the community, and it's so obvious all the time that he does. So anyway, to all the Nepalese community, thank you for contributing to our wonderfully beautiful, diverse, and vibrant community here in Northern Virginia. I said I don't want Nepalese to move from Nepal unless they want to, and if they want to, I hope they move to Northern Virginia. You're always welcome. So let me read the proclamation. Whereas the official inauguration of Himani Trust USA, the United States branch of the nonprofit organization Himani Trust, will take place on today, on January 19th, 2022. And whereas the Himani Trust was initiated by former Crown Princess of Nepal, Himani Shah, in September of 2010, with the goal to provide services to enhance the quality of life of the Nepalese people. And whereas the Himani Trust has worked on behalf of the Nepalese community to expand access to educational opportunities, improve access to healthcare facilities, participate in and organize relief programs in areas affected by natural disasters, and support alleviation of poverty through a network of sustaining cottage industries.
Please.
And whereas the Himani Trust has engaged more than 1,300 volunteers throughout Nepal to channelize humanitarian assistance and donated more than 500 million rupees to needy people.
Inja network पनि भनिदिनु Inja Network.
And whereas as chairman of the Himani Trust, the former Crown Princess actively engaged in relief distribution among millions of people in Nepal, she also engaged in rebuilding schools, providing shelters to the needy, and contributed to the Prime Minister's Disaster Relief Fund established by the government of Nepal.
Ramesh. Ramesh हो।
Now therefore, be resolved that Fairfax County does hereby commend the Himani Trust and its founder, the former Crown Princess of Nepal, for their social advocacy and work to improve the quality of life for the people in Nepal, and congratulates them on the official inauguration of the Himani Trust USA.
यो कति राम्रो पूर्व महारानी, पूर्व princess.
Congratulations.
Thank you, John Post. Now I would like to request Larry Roger, former Director of State Department, UN, and the President of the Washington Project, to say a few words and hand it over to proclamation.
ऊ त फर्स्ट भयो।
Your Royal Highness, like many people here, I'm indebted to Hari Sharma for inviting me to come here. Harry and I co-manage a nonprofit that deals in civil rights. And when he said, "I'd like you to meet a princess," I thought, well, this is a wonderful event. I'm also here to represent Delegate Suhas. So I wanted to do a study on you, if you don't mind, and I did. I was so very impressed with your dedication to the humanitarian world. And we have a shared understanding of this. For many years in the U.S. State Department, I was the policy advisor on disaster management. And so I was very aware of the vulnerabilities of your country. And so it's wonderful to see someone like you take a leadership role in helping people who are extremely vulnerable. And speaking as one citizen of the world to another, I want to welcome you, as others have, to Loudoun County. In that vein, I want to present to you today, on behalf of my friend, Delegate Suhas, a letter of appreciation. But I also wanted to mention that, when monarchies are abolished, the members of the monarchy often just go off and have a good time.
But again, in doing the research, I realized that you're not like those folks. You actually devoted yourself to personally helping people in need. And that puts you at a higher plane. And therefore, I recommend, as a former U.S. diplomat running a nonprofit here in Loudoun County, I believe everyone here and folks in the United States should support your effort. Everything I've read is that it's a very genuine effort to help people, such as the 2015 earthquake and other efforts. So we are here to back you, as Phyllis Randall said and others. It's very important to do that. Your community here in Northern Virginia is also very important, as Harry is always telling me. He's a great ambassador for Nepal right here in Northern Virginia. On behalf of Delegate Suhas, I would like to read a letter, if I may. Dear Your Royal Highness, Himani Shah, it is with great privilege that I express my sincere appreciation to you on the conception and philanthropic efforts regarding the Himani Trust nonprofit organization. Your personal commitment to uplift the quality of life of children and senior citizens do not go unnoticed. As a delegate serving on the Education Committee in the General Assembly, I understand the importance of your work to improve the education infrastructure in Namdu to be truly impactful. The donations you contribute to aid in the wake of environmental and natural disasters speaks magnitudes to your unwavering passion, and it has undoubtedly brought nothing but positive significance to millions of people. The world is a better place because of you, and I hope that you will continue to bring great change to the world. I wish you all the luck in all your endeavors. In this regard, Delegate Suhas. Your Highness, thank you very much for allowing me to be here, and I will present you with the letter.
Thank you, Mr. Larry Rohter. अर्को सूचना प्राप्त भएको छ हामीलाई काठमाडौँबाट एभेन्युज टेलिभिजन र अमेरिकाबाट वासिङटन डिसी एरियाबाट हिमानी ट्रस्ट युएसए, डिसी नेपाल, ई नेप्लिज र इन्जा नेटवर्कले यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरेको जानकारी गराउन चाहन्छु। अब हामी मन्तव्यको क्रममै छौँ। हिमानी ट्रस्टका सदस्य सचिव रेशमा राणाज्यूलाई मन्तव्यका लागि निवेदन गर्दछु। Now I would like to invite Reshma Rana, Member Secretary of Himani Trust, for the brief introduction of Himani Trust.
Namaste. Her Royal Highness Crown Princess Himani Rajya Lakshmi Devi Shah, Honorable Senators, Honorable Chair Randall, His Excellency Acting Ambassador, distinguished guests, ladies and gentlemen. On behalf of Himani Trust, I express my sincere gratitude for your kind hospitality during our visit to Washington Metropolitan Region to inaugurate our esteemed organization, Himani Trust USA. It is with collective effort, resources are mobilized to fulfill required results. Himani Trust Nepal has been on the forefront in the area of children's education, health, poverty alleviation, disaster risk reduction, and environment protection, including fighting climate change. It is with collective effort Himani Trust has been able to accomplish common shared goals. The world is now a global village with advancement in technology. Similarly, destruction of environment is not limited to geographic border, but globally. Therefore, idea of isolation is misnomer, as COVID-19 has demonstrated. It's quite heartening to see all countries of this planet trying to overcome this pandemic hand in hand. This kind of collective spirit will safeguard us from challenges in short term as well as in the long term. Himani Trust Nepal
Along with partners in US as well as other regions of the world, will pursue to make a sustainable efforts in the areas of healthcare, global warming issues, with alternatives, and as well as always being there for people or communities who require support and sustainability. The Global Risk Index 2014 has identified Nepal as the seventh most vulnerable country to the risk of climate change. Although Nepal's share in global greenhouse emission is only 0.00027%. Impacts on climate change are high on the livelihoods and economy, particularly for people on the social and economic margins and whose livelihoods are dependent on land-based natural resources. It has been reported that by 2050, there will be no more snow-covered mountains in Himalaya. Unless actions are taken now, the ramifications will reverberate globally with serious consequences. Timely collective actions, identification, and implementation is the key. And we at Himani Trust aspire to hold that to be true. The Trust is aiming to work as pioneer organization to minimize any consequences brought by climate change. Himani Trust is engaged in providing relief to hundreds of thousands of disaster and pandemic-affected people each year. It's feeding about 4,000 children who are affected by malnutrition. We are building emergency shelter for flood-affected people in Tarai. The Trust has built schools destroyed by earthquake. We are planting thousands of fruit trees each year to contribute to greenery and food supplement. We are providing clean drinking water to thousands of children to minimize waterborne diseases. The Trust is also initiating projects to sponsor children's future. You can learn about the Trust work through our information booklet on your table. We need your helping hands to support in our activities being carried out. Your moral and financial contribution will help us reach the most vulnerable member of our society. Himani Trust is privileged to have our chapters in USA and Australia. It shows love of Nepal as a Nepali, and it's a proud moment. Let me wish each and everyone who have made an effort to contribute to establishment of Himani Trust USA. As I said, it is with collective spirit, set goals, and sense of purpose we shall achieve objectives of Himani Trust. If you need further information about Himani Trust, please visit www.himanitrust.org.np or email us on himanitrust@gmail.com. I thank you very much for your valuable time today.
त्यहाँ नमस्कार गरेर आउनु सक्नु होइन, गुरुको त्यहाँ नमस्कार गरेर।
हार्दिक आभार व्यक्त गर्दछौँ हिमानी ट्रस्टका सदस्य सचिव रेशमा रावलज्यूप्रति। अब म हिमानी ट्रस्ट युएसएका महासचिव आनन्द लामाजीलाई स्टेटका एम्बेसडरहरूको परिचयका लागि निवेदन गर्दछु।
मैले पहिले पनि जानकारी गरिसकेँ। अहिलेसम्म चाहिँ हाम्रो 10वटै स्टेटमा चाहिँ स्टेट ब्युरो गठन भइसकेको छ र यसपालिको कार्यक्रम हाम्रो चाहिँ भर्जिनिया लगायत न्युयोर्कमा पनि हुने भएको हुनाले हाम्रो यो कार्यक्रममा 5वटा स्टेटमा मात्रै सहभागिता गर्छन् र अन्य स्टेटहरू चाहिँ न्युयोर्कमा चुनाव परिचय कार्यक्रम शाखा। र म यस अगाडि आइदिनुको लागि हाम्रो भर्जिनिया ब्युरोका अरुण खड्कीज्यू अगाडि एकछिन प्लिज। मेरील्यान्ड ब्युरोका केमिका भण्डारीज्यू, क्यालिफोर्निया ब्युरोका चिनबहादुर थापा, ओहायो ब्युरोका कमला प्रसाई, र हाम्रो यस भर्जिनियाको कार्यक्रम पश्चात न्युयोर्कमा हाम्रो कार्यक्रम हुँदैछ, त्यसको लागि पनि जोडतोडले चाहिँ प्रिपेरेसन भएको छ। र हाम्रो न्युयोर्कका एम्बेसडर जोन रत्न खड्कीलाई पनि म अगाडि आइदिनु लागि अनुरोध गर्छु।
हामी हजुरको दर्शन गर्दै बिदा हुन्छौँ।
सकेको।
अहिले लाइभ हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ यहाँ आवाज आइरहेको छैन। हिमानी शाहज्यूले अमेरिकाको विभिन्न स्टेटका चाहिँ प्रमुख यो हिमानी ट्रस्टका संयोजकहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। यो वान टु वान कुराकानी, चिना परिचय र भेटघाट जस्तो त्यहाँ भइरहेको छ। अरू के के कार्यक्रम बाँकी छ त्यो कुराहरू अब अलिकति एकछिन हेरौँ। अब हिमानी ट्रस्टका अध्यक्ष हरि शर्माले पनि बोल्नुहुन्छ होला जहाँसम्म हामीलाई लाग्छ। अब अलिकति प्रतीक्षा गरौँ। होइन, भेटघाटको लागि होइन।
We want to start with Senator Warner's office, Bruce Bow, and we really appreciate for everything Senator Jones.
अहिले हिमानी शाहज्यूले विदेशी पाहुनाहरूलाई केही नेपालको उपहारहरू टक्राउँदै हुनुहुन्छ।
I'd like to request our BOS, John Post, please. Now I would like to request Larry Roger, please.
Excuse me.
Bo is about to leave, and currently I would like to Senator on this vote process. Right now we have to go to vote So we're looking forward to have maybe, online channel conversation before our
Thank you.
अहिले विदेशी पाहुनाहरू बिदा हुँदै हुनुहुन्छ।
अब हामी पहिलो चरणको सायद अन्तिम अन्तिमतिर आएका छौँ र हाम्रो दोस्रो चरणको कार्यक्रम पनि रहेको छ। यहाँहरू बस्नुभएको ठाउँमा हिमानी सरकार सवारी हुँदै बस्नेछ पछि दोस्रो चरणको कार्यक्रममा। र पहिलो चरणको कार्यक्रमको अन्तिममा म हिमानी ट्रस्ट युएसएका अध्यक्ष हरि शर्माज्यूलाई धन्यवाद ज्ञापन मन्तव्यका लागि निवेदन गर्दछु।
सामाजिक सेवाको सराहना गर्नु।
Thank you, Ramani. Her Royal Highness Crown Princess Himani Rajya Lakshmi Devi Shah Sarkar, General Secretary Prerna Rana Ji, distinguished guests, ladies and gentlemen. I am delighted to welcome you in this Commonwealth of Virginia on the day of inauguration of Himani Trust USA. We have been watching from diaspora what's going on in Nepal, and our soul and heart was always there in Nepal. And we were trying to find out so many platforms where we can collectively work for a common ground, which is our motherland. And I am delighted to introduce Himani Trust USA as a non-taxable, non-political, exempt organization incorporated in this Commonwealth of Virginia. There were so many challenges in front of us, and I'm sure it is simply not possible due to only limited resources. For that reason also, we are looking forward to have collected effort to elevate this kind of eradicate those poverty in Nepal or child and women's issue through this Himani Trust, which is working since last 10 years plus with limited resources, and we are really in need of your support, help, and through this www.himanitrust.org.nepal. And we have been thinking about what will be the best resources that we can utilize, and there is no better than Nepalese community around the US could be the better resources than anything else. As we've seen so many professionals, so many kind of successful, and whether it is in academic area or entrepreneurship, we witness that if we really want to mobilize these resources for the best of Nepal, and that could be the only through Himani Trust. And I really thank you and Her Highness Princess for everything you have done for Nepal and Nepali and around the world that the community we are residing. Due to many, whatever the reason we have to leave Nepal or our motherland, as I said earlier, our hearts will always be there. And we are so delighted to report you that more than 10 United States, one of those highest populations residing, has been able to form or incorporate our activity of Himani Trust USA. And I'm sure with collective effort of all Nepalese American plus all other Americans will be very much possible to go to the right directions for Nepal. As you have witnessed today, we have a lot of American dignitaries here, lawmakers representing, and I'm happy to report you that whether it's our Phyllis Randall or Senator Mark Warner or John Fuss, who, I still remember that during the time of earthquake in Nepal, by 7:30 in the morning of a Saturday, we were actually within the communications with the State Department, White House, and also Fairfax County Rescue Team.
On Sunday afternoon, we had up from our Fairfax rescue team departed from Dulles Airport. And John was one of the champion who was kind of coordinating with the FEMA and all everywhere. Therefore, regardless where we are geographically, our heart are always there, and we call, frequently, and we are always worried about, and Sarkarko Saath, Sarkarko leadership is the only way we can envision kind of, prosperity of Nepal. Therefore, I respectfully request you again to support Himani Trust for this good cause, and also please come forward and visit to our, I mean, whatever way you can support, whether it is, because it is very important that we are the one who has to preserve our culture and all other kind of socio-economic of different part of the Nepal to anything else. Diaspora's kind of involvement are very crucial. Therefore, today I would like to appeal in front of our Crown Princess once again that please come forward and support Himani Trust, Himani Trust USA, and let's do the best for our motherland, where we have our everything to lead to. Having said that, I really wish for the best and have a wonderful time during your visit to the United States, Sarkar, and also we have here a lot of I mean, delegates from different states, California, Ohio, New York, and of course Maryland, Virginia, and so many others are on our way also. Therefore, I mean, we really have a very nice vision and mission, and it's a very clear bottom line is regardless, we are going to be in compliance, regardless, we are going to be in transparent, and we will exercise as a role model of good governance in this entity. Having said that, thank you very much once again, and thank you, Your Royal Highness, and thank you once again for everything you have done for Nepal and Nepali, and looking forward to do some more in the near future. And
अब श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको सवारी यहाँहरू बस्नुभएकै टेबलमा हुनेछ। यहाँहरूले आफ्नो स्टेटमा भएका हिमानी ट्रस्टका लागि गर्न लाग्नुभएका कार्यक्रमहरूको बारेमा जानकारी गराउन सक्नुहुनेछ। तर कोभिडको महामारी छ, यसको चाहिँ डिस्टेन्सको ख्याल राखिदिनु हुन निवेदन गर्दछु। सरकार टेबलमै बसिदिनु होला। स्वयं यहाँको टेबलमा सवारी हुन लागेको छ।
हामी सबैजनाले पढेर यसबाट चाहिँ लाभान्वित हुने।
हजुरले हेरेको बारेमा चाहिँ हामीले महिलाहरूको टिम बनाइरहेको मैले स्ट्रङ टिम हजुरले हामीले एउटा एकात्मक हुन सक्यो भने पनि केही राम्रो हुन्छ।
मेच्योरिटी अफ हाम्रो
हो अझै।
हाम्रो जोन उहाँ चाहिँ नि न्युयोर्क च्याप्टरको एम्बेसडर हुनुहुन्छ। अनि
हजुर, म कृष्णहरि थापा, भतिजै हुनुहुन्छ मेरो साथीहरू यो मेरो टेबलमा र हजुरको अब यो गरिराखेको प्रगतिलाई हामीले धेरै सूक्ष्म तरिकाले हेरिरहेका छौँ।
हामीले नेपालको लागि जे गर्नुपर्छ, दिन दुखीहरूको लागि जे त्यहाँका अब भइपरि आउने अनावश्यक।
अनि हाम्रो रुद्र सर, उहाँ पनि न्युयोर्कबाटै, हामी पछि भेटिहाल्छौँ उहाँलाई त फेरि फेरि एकदम।
उहाँ रुद्र साह्रै ठुलो मन भएको समाजसेवक, पनि समाजसेवक हुनुहुन्छ।
हाम्रो क्यालिफोर्नियाको डेलिगेट अस्तिदेखि उहाँ आएर।
अहिले चाहिँ हिमानी शाहज्यूले विभिन्न स्टेटबाट आउनुभएका हिमानी ट्रस्टका डेलिगेटहरूसँग प्रत्यक्ष टेबल टेबलमै गएर भेटघाट गर्दै हुनुहुन्छ। अलिकति साउन्ड राम्रो नसुनिन सक्छ, यहाँहरूले उहाँको व्यक्तिगत कुराकानी हो, नसुनिए पनि भिजुअलबाट चाहिँ अवलोकन गर्दै रहनुहोला।
उहाँले
त्यो फोन तान्नु।
परशु सर, परशु उहाँ चाहिँ एकदमै सोसल कम्युनिटी एक्टिभिस्ट र चाहिँ मिडिया पनि सरकारी सेवामा लामो समयसम्म गरेर अहिले चाहिँ र कम्युनिटीको एक्टिभिटीमा एकदमै छिटो चाहिँ उच्च स्तरीय। अनि कविन्द्रजी, उहाँ हुनुहुन्छ कविन्द्र, उहाँ पनि एउटा सगुन भन्ने एउटा चाहिँ भेन्चर क्यापिटलिस्ट पनि हो, प्लस उहाँको मिडिया पनि मिडिया पनि डिसी
गराउँदै हुनुहुन्छ।
त्यो हिसाबले चाहिँ comes to professionalism, whether it is through the media or communication वा बिजनेस इन्टरप्रेनरसिपमा चाहिँ Gunraj Gunraj Luitelji, he's a अब फेडरल गभर्मेन्ट, ट्रेजरी गभर्मेन्टको employee, plus his hobby is go to the media and write it very एकदमै राम्रो उच्च स्तरीय लेख्नुहुन्छ उहाँको।
इन्जा नेटवर्क इन्जा।
त्यो हिसाबले गर्दाखेरि पनि यहाँ आएपछि पनि information technology, that's his bread and butter, but again, as a person, he just do those kind of things and उसमा चाहिँ नि राम्रो।
हार्दिक स्वागत छ सर, यो अभियान सफल रहोस्। Thank you, thank you. दाइ, अलिकति उता जानु त, अझै नजिक जानु।
We will communicate about it and we will put it in plan definitely. We would definitely time set up. Thank you so much.
चिर प्रतीक्षित टेबलमा हामी आइपुगेका छौँ। अहिले विभिन्न दिदीबहिनीहरूको ग्रुपमा उहाँले कुराकानी गर्दै हुनुहुन्छ।
अनि त्यस्तै गरेर हाम्रो फ्यामिलीहरू विभिन्न स्टेटमा छन् होइन, उनीहरूलाई पनि पार्टिसिपेट गरेर।
जगन्नाथजी, नमस्कार। उहाँले चिनेन, मैले चिनेँ। Thank you है।
उम्,
Very active community member.
अनि घरिघरि जुम राख्नु। ठिक छ, ठिक छ।
हामी चाहिँ सुरुमा आउँदाखेरि हाम्रो धर्म संस्कार संस्कृति भनेका कसरी सबैजनालाई मनाउँदै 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 गएर अहिले चाहिँ सबैजना अटाउने एउटा विशाल फलो सक्सेस र अब हामीले चाहिँ सम्पूर्ण नेपालको विविध सम्पूर्ण जातको, सम्पूर्ण एरियाको सम्पूर्ण चाडपर्वहरू एकै ठाउँमा मनाउने त्यसरी गरिराखेका छौँ। र यत्रो वर्ष भयो, यो धर्म संस्कार संस्कृति जोडिएको त्यसमाथि हाम्रो ट्रस्टमा चाहिँ काम
सहयोग गर्न तयार छौँ।
मेरो नाम चाहिँ अरुणा थापा। म बाल्टिमोर सिटी डिपार्टमेन्टमा प्रोजेक्ट म यहाँको 16 वर्ष भयो र अनि हिमानी ट्रस्टमा केही कुरा अब आफूले जानेको गरेको कुराहरू सहयोग गर्ने इच्छा छ।
सरकार, मेरो उषा रायमाझी खत्री। म चाहिँ अमेरिकाबाट केमिस्ट्रीमा पिएचडी गर्ने पहिलो नेपाली नारी हो। त्रिभुवन युनिभर्सिटीमा पढाउँछु केमिस्ट्री, फुलब्राइटबाट। अनि अहिले चाहिँ म छोरीहरूको हातभरि एजुकेसन हुँदा हुँदा यतैतिर, तर मेरो मन चाहिँ सधैँ नेपालमा नै हुन्छ। त्यसमा सरकारले अगुवा गरिबक्सेको सहयोग हुन सकिन्छ त्यो चाहिँ दिन्छौँ सर।
उहाँको त पदम बहादुर
मेरो माइलो ससुरा।
हजुरलाई त बच्चामा, सानो बच्चादेखि नै देखेको। म किरसको दिजु, म किरसकोमा, म त्यहाँ अहिले पुरानो भएको देखाएको हजुरलाई। इभन मैले त विपुललाई दिजूलाई पनि देखेको छु।
Chemical madam, we have seen so many everywhere. Yes, absolutely. उहाँको चाहिँ horse polo, one of the hobbies is, yes, she is a very good भन्दै हुनुहुन्थ्यो, एकचोटि चाहिँ नि प्रोग्राम राखौँ कि भनेर। यो विन्टर चाहिँ अलिकति नभए नेक्स्ट टाइम समरमा।
समरमा आउँदा चाहिँ I can arrange through Himani Trust. I can. एकदम खुसी लागेको छ के अरे हिमानी ट्रस्टले नेपालमा काम गरेको देख्दा। अब मैले यहाँबाट युट्युबबाट हेरिरहेको थिएँ, हेर्दाखेरि हिमानी ट्रस्टमा कसरी आबद्ध हुने होला, कसरी जोइन होला, के कसरी जाने होला जस्तो मनमा लागिरहेको थियो। म र एकजना मेरो साथी वन्दना कोइराला
न्युयोर्कमा हुनुहुन्छ, उहाँलाई म कुरा गर्थेँ, हामीले यहाँ केही कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भनेर सोचेका थियौँ। त्यसको लगत्तै 6 महिनापछि मलाई अचानक आनन्दजीले फोन गर्नुभयो, ल यहाँ हिमानी ट्रस्ट हुँदैछ भने एकदम खुसी लाग्यो, एकदमै खुसी लाग्यो। त्यसपछि अहिले हामी सबैतिरबाट सफल भएका छौँ, गठन भयो, उद्घाटन भयो। अब यसमा एकदमै कटिबद्ध भएर लाग्नेछौँ, जसले कि नेपालको त्यो एकदमै भल्नरेबल ग्रुपलाई चाहिँ सहयोग गर्नेछ। एकदम हार्दिक आभार।
एकदमै heavily he was engaged in the Himani Trust USA को डिरेक्टर पनि उहाँ चाहिँ काठमाडौँ।
छ यहाँ है।
अहिले यो व्यक्ति व्यक्ति भेटघाटको कार्यक्रम भइरहेकोले अलिकति लामो बोरिङ पनि हुनसक्छ दर्शक महानुभावहरूलाई। त्यही पनि कसरी यो भइरहेछ यहाँले अब्जर्भ गरिदिनु होला। अब केही समयमा हामी यो लाइभ कार्यक्रमलाई पनि समाप्त गर्नेछौँ। अरू धेरै फर्मल कार्यक्रम भए जस्तो त लाग्दैन। होइन, ठिक छ,
उहाँको खिच्नु पऱ्यो नि।
यहाँ सरकारको पछाडिपट्टि जान्छु, हजुरले एउटा फोटो खिच्नु यो हजुरले समात्नु एकचोटि।
तपाईँको चाहिँ इन्जा हुने होइन?
म उता जान्छु, म समय।
मैले राम्रो गरिदिएको छु।
ए।
मन जाउँ त्यहाँ एउटा फोटो टक्क लाएर हालिदिनु न।
खिचेको।
अहिले मैले खिचेको छैन, मैले यो बात उहाँले खिचेको। म तपाईँको यहाँ एउटा फोटो खिचेको म त्यहाँ पछाडि जान्छ एउटा फोटो खिचेको। उहाँले खिच्नुहुन्छ।
क्यामेरा आएन नि, कहाँ छ क्यामेरा आएन।
नमस्कार, हजुरको काम एकदम सबलाई राम्रो लागेको छ। हामी सकेको सहयोग गर्छौँ र यहाँको एकदम सधैँ सफलमय होस्।
अनि आजको पञ्चकन्याको मम्मी पनि सबै किसिमको हिसाबबाट चाहिँ she is a very successful entrepreneur र चाहिँ बिजनेसमा प्लस कम्युनिटीमा पनि she is always there, whether it is यो चाहिँ नि ANS American Nepalese Society भन्ने चाहिँ सबभन्दा पुरानो चाहिँ नेपाली सोसाइटी।
हजुरलाई स्वागत छ। हामीले के गर्नुपर्ने छैन, नेपाली हामीले पनि यहाँबाट के के हिसाबले सहयोग गर्न सक्छौँ, हामीले सहयोग गर्छौँ। यहाँको राम्रो होस्।
एउटा कुरा राम सर हुनु, राम खरेल उहाँको श्रीमानले चाहिँ पहिलो टेलिभिजन विदेशमा आएर पहिलो टेलिभिजन खोलेको सगरमाथा टेलिभिजन उहाँले खोल्नुभएको छ। I think
हामीले नेपाली कम्युनिटीको चाहिँ कुराहरू बाहिर ल्याउने, आफू आफूमा कसरी गर्ने भन्ने कार्यक्रम फर्स्ट नेपाली टेलिभिजन सुरु गरेको अहिले पनि अनलाइनमा छ। पहिला चाहिँ पेन्डेमिकको कारणले अनलाइनमा छ। जुनै पनि हिसाबले हामी नेपाली हाम्रो मन मुटु सबै घर नेपालमै छ।
Thank you.
हजुर।
अनि हाम्रो कम्युनिटी हजुरको जुन लोगो छ त्यसलाई चाहिँ हामी एप्रिसिएट हुन पाएको एकदम खुसी छौँ हजुर। अनि हामीले चाहिँ कम्युनिटीको थ्रुबाट। हजुर, पारस सिंह हजुर, म चाहिँ हजुर।
हजुर हजुर, नमस्ते। मेरो नाम मन्जु कार्की। हजुरको काम देखेर हामी धेरै खुसी छु। आफ्नो तर्फबाट हुन सक्ने सहयोग सबै हजुरलाई।
हाम्रो केशव बरालजी, हाम्रो ल्यान्डलर्ड हजुर, हिमानी ट्रस्ट युएसएको अफिस उहाँको चाहिँ नि अफिसमा हामीले खोलेका छौँ। पेसाले उहाँको चाहिँ नि एकाउन्टिङ, तर चाहिँ नि गर्दाखेरि चाहिँ सबै किसिमको कम्युनिटीको चाहिँ नि कामहरूको लागि त्यत्तिकै हाम्रो हिमानी ट्रस्टको चिफ फाइनेन्सियल अफिसर, युएसएको chief financial officer, will be looking after all finance and compliance and
तपाईँको चाहिँ उसको के इन्जाबाट हेर्नुपर्छ?
अथवा यहाँ
यो अहिले यिनी प्लेसमा छ।
ए, यिनी त छ।
छ होइन? कस्तो भने हामीले चाहिँ दुईवटा कनेक्सन गरेर क्रस मिडिया लाइभ गर्छौँ कि त्यसको लाइभ चाहिँ
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको भ्रमण सफल रहोस्। यो कोभिडको बेला छ, साथै धेरै आशावादी हुनुहुन्छ। जुन काम गरिरहनु भएको छ नेपालमा, यो जनताहरूको लागि, दुखीहरूको लागि काम किप कन्टिन्यू गर्नुहोस्। धेरै दुःख गर्नुभएको छ, त्यसको लागि सफलता मिलोस्। हार्दिक शुभकामना।
के भएको किन बाटो?
हजुर हजुर, हस् हस्, thank you, thank you.
He is the general manager of this hotel and he also manages few other hotels around the US. And उहाँको यो इभेन्ट पनि आज हामीले उहाँकै होटलमा चाहिँ नि भएको थियो। उहाँले कम्प्लिमेन्ट्री चाहिँ नि हिमानी ट्रस्ट युएसए
Very good family.
Plus उहाँले चाहिँ
I started with Soulful Media.
मलाई ट्रस्टको, हिमानी ट्रस्टको भन्दा पनि नेपालमा जुन किसिमको चाहिँ व्यवस्था सञ्चालनमा भएको छ त्यो नभएको भए राज्य व्यवस्था जुन किसिमले अहिले भइराखेको छ त्यो अलिकति जनता खुसी छैन कि भन्ने विचारमा चाहिँ बढी त्यसमा सरकारको तर्फबाट अथवा हामी सबैको तर्फबाट के गर्न सकिने अवस्था राजनीतिक अभ्यासको नाममा जुन किसिमको स्थिति भएको छ त्यो चाहिँ नि त्यसले राष्ट्रलाई त्यति भलाइ गर्न आगामी दिनहरू सुनिश्चित होला नेपाल र नेपालीको लागि भन्ने अवस्था नदेखिएको हुनाले हामीहरूले त्यसमा पनि अलिकति चिन्तन मनन गर्नुपर्ने अवस्था हो कि।
जुन किसिमको सामाजिक सेवा गरेको छ, त्यस विषयमा त अब हामीले व्याख्या गर्नुपर्ने कुराहरू अब चुरेलाई बत्ती देखाउने जस्तो हुन्छ होला। यो कार्यक्रम यहाँ सरकारको सवारी भयो, त्यसमा हामी धेरै नै
उहाँ चाहिँ हाम्रो भर्जिनियाको कमिटीमा पनि एडभाइजरी बोर्डमा हुनुहुन्छ, हाम्रो बिबी लामा हुनुहुन्छ।
बढेको चितवनतिर, मधेसतिर, भैरवतिर, यहाँ 22-23 वर्षपछि 22 वर्ष होला र सानोतिनो होटलले व्यवसाय गरेर बसिरहेको छु।
हिमालयन हेरिटेज भन्ने डिसीमा one of the very popular छ, वासिङटन डिसीको चाहिँ यसमा।
तपाईँलाई यो भ्रमण सफल रहोस् और सेफ रहोस् सबैजनालाई। र हिमानी ट्रस्टलाई के सहयोग गर्नुपर्छ त्यो चाहिँ हामी आरडिटीहरूसँग गइरहेको छौँ।
हजुर नमस्कार, म मोहन कुमार यादव। हजुरलाई सबभन्दा पहिला अमेरिकामा स्वागत छ। म एन्टा एसोसिएसन अफ नेपाली तराई अमेरिकाको प्रेसिडेन्ट र सम्पूर्ण तराईवासीको हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरले गर्नुभएको यो काम एकदम सराहनीय छ कम्युनिटीको लागि, नेपालको लागि र पिछडिएका वर्गहरूको लागि, गरिबहरूको लागि। र हाम्रा जति तराई कम्युनिटीका साथीहरू हुनुहुन्छ, हामीले म पनि उनीहरूलाई कम्युनिकेट गर्नेछु हजुरको यो ट्रस्टको लागि। र हाम्रो जुन तराई मधेसमा जुन छिरिएका गरिब छन् र जुन पीडित छन्, तिनीहरूलाई पनि यो ट्रस्टबाट सहयोग पुरोस् भन्ने आशा गर्न चाहन्छु। नमस्कार।